एक मिनट, एक मिनट, एक मिनट, एक मिनट, एक मिनट, एक मिनट, सुन्नुहोस् है, पक्नुहोस् है। साराले यो भिडियो हेर्नुहोला र यसमा लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। 12 वर्षमा पोइ आयो म रानीलाई ज्वरो आयो भन्ने उखान नेपालको यातायात व्यवस्था कार्यालयको स्मार्ट ड्राइभिङ लाइसेन्ससँग ठ्याक्कै मिल्छ। यो 12 वर्षमा होइन, 52 वर्षमा स्मार्ट कार्ड नेपालमा भित्र्याइयो, त्यो पनि डुप्लिकेट अथवा काम नगर्ने, मेसिनले रिडिङ गर्न नसक्ने खालको अथवा कुनै पनि कार्डलाई रिड गर्न दियो भने उसले यातायातले प्रदान गरेको स्मार्ट ड्राइभिङ लाइसेन्स कार्ड र अन्य डुप्लिकेट सेम बनाएर कसैले लगेको स्मार्ट ड्राइभिङ लाइसेन्स कार्डमा मेसिनले केही पनि फरक छुट्याउन सकेनछ। सेम रिडिङ गर्ने, this is original and that is original, no difference between this card and that card भनेको मतलब ओरिजिनल र डुप्लिकेट ड्राइभिङ लाइसेन्स कसैले दियो भने ट्राफिक अधिकारीहरूलाई चेक जाँच गर्न दिएको रिड गर्ने मसिनले केही पनि छुट्याउन सक्दो रहेनछ। नेपालमा जति पनि सरकारी कार्यालयहरूमा जति पनि मसिनहरू खरिद गरिन्छ, कम्प्युटर खरिद गरिन्छ अथवा विभिन्न टेक्नोलोजीहरू खरिद गरिन्छ, सबै कमिसनको लोभ लालचको भरमा बर्बाद पारिएको कुरा आज यातायात व्यवस्था कार्यालयले प्रमाणित गरेको छ। यहाँ हेर्नुहोस्, नेपाली नागरिकको सबैभन्दा ठुलो प्रमाण भनेको नेपालको नागरिकता। यो नागरिकता भने चाहिँ एउटा अति नै सामान्य 1 रुपियाँको चाहिँ फोटोकपी पेपरमा गरेर दिए जस्तो छ। यो कार्ड नेपालको मैले 2044 सालमा बनाएको, यो मेरो 2044 साल 6 महिना 12 गतेको दिन बनाएको मेरो यो नागरिकता प्रमाणपत्र हो। यो सबैभन्दा ठुलो प्रमाण हो नेपालको। यो प्रमाणको आधारमा ड्राइभिङ लाइसेन्स बन्छ, पासपोर्ट बन्छ, जग्गाको धनी पूर्जा बन्छ, भोटर्स कार्ड बन्छ र सम्पूर्ण कुराहरू यही नागरिकता प्रमाणपत्रको आधारमा बन्छ भने नेपालको ड्राइभिङ लाइसेन्स स्मार्ट कार्ड बनाउनु पर्ने त्यति हतार र जरुरी पनि थिएन। एउटा नागरिकले पाउने सबैभन्दा ठुलो प्रमाण यो एउटा कागजको खोस्टाले काम चल्छ भने त्यो पनि यही किसिमको खोस्टाले आजको नेपालको अवस्था अनुसार, नेपालको आय स्रोत अनुसार, नेपालको टेक्नोलोजी अनुसार चल्ने थियो। र त्यसमा आज यहाँ देख्न सक्नुहुन्छ, यो मेरो इराकमा बनाइएको यो एउटा चाहिँ स्मार्ट कार्डै जस्तो हो, स्मार्ट कार्ड हो। यहाँ हेर्नुहोस्, यो चिप्स यो सयौँ वर्षसम्म पनि त्यहाँको मेसिनले रिड गर्न सक्छ। जुनसुकै देशका पनि यी चिप्सहरू रिड गर्ने जुन मसिन हुन्छ त्यो मसिनले सजिलैसँग रिड गर्न सक्छ। तर नेपालको ड्राइभिङ लाइसेन्सको चाहिँ रिड गर्ने जुन ट्राफिक प्रहरी अधिकृतहरूलाई, अधिकारीहरूलाई दिएको छ, त्यसले भने यो नेपालको संसारकै सबैभन्दा महँगो ड्राइभिङ लाइसेन्स स्मार्ट कार्ड हो, जुन कि 100 रुपियाँमा एउटा ब्याङ्कले दिन्छ अथवा कतिपय ब्याङ्कहरूले त यस्ता भिसा कार्डहरू यहाँ पनि चिप्स लगाइएको हुन्छ र यस्ता भिसा कार्डहरू फ्रीमा पनि दिइरहेको हुन्छ। जबकि 100 रुपियाँमा अथवा फ्रीमा कुनै पनि ब्याङ्कहरूले यस्ता चिप्स लागेका चाहिँ स्मार्ट कार्डहरू अथवा भिसा कार्डहरू अथवा क्रेडिट कार्डहरू प्रदान गर्न सक्छ जनतालाई भने यातायात व्यवस्था कार्यालयले भने किन सक्दैन? यहाँ हेर्नुहोस्, एनआइसी एसियाले यो कार्ड चाहिँ 100 रुपियाँमा।
सेवाग्राहीहरूलाई अथवा हामी नेपाली नागरिकहरूलाई प्रदान गर्न सक्छ, उसले नाफा खाएर दिन सक्छ भने एउटा जाबो कागजको खोस्टालाई 2000 रुपियाँ, 1500 रुपियाँ तिरेर नेपाली जनताहरूले लिएको स्मार्ट कार्ड आज डुप्लिकेट प्रमाणित हुँदैछ। यो चाहिँ नेपालका दसौँ लाख जनताहरूले पाएको यो स्मार्ट कार्ड अहिले चाहिँ यो खारेजी हुँदैछ, यो खारेज हुँदैछ र यस पछाडि अर्कै एउटा टेम्पोररी कार्ड दिने व्यवस्था गर्दैछ। यसमा पनि कमिसनको खेल हुन सक्छ। यो कमिसनको खेल हो। संसारमा कहीँ पनि कुनै पनि देशमा यस्तो हुँदैन। हाम्रै देशमा चाहिँ यातायात व्यवस्था कार्यालयले दिएको यो स्मार्ट कार्ड गलत, डुप्लिकेट अथवा मसिनले रिड गर्न नसक्ने के हो? र आज दसौँ लाख व्यक्तिहरूले, नेपाली नागरिकहरूले यो स्मार्ट कार्ड लिएका छन्। यो बालुवामा पिसाब गरे बराबर भएको छ र यसरी यो देशमा लुटिएको छ, जुन कि 100 रुपियाँ पनि यो स्मार्ट कार्ड ड्राइभिङ लाइसेन्स कार्डको लागि ज्यादा हुन्छ, धेरै हुन्छ, अत्याधिक हुन्छ, तर पनि जनताले तिरेर लिएका थिए, त्यो पनि काम नलाग्ने भएन। र यो सरासर नेपालमा जस्तो पनि सरकारी कार्यालय, सरकारी स्कुल, सरकारी विद्यालय, सरकारी क्याम्पस, सरकारी कार्यालय जति पनि छन् त्यहाँ चलखेल बिचौलियाको चाहिँ एउटा घुस पेस, भ्रष्टाचार अथवा कमिसनको खेलमा सबै दुई नम्बर र गलत टेक्नोलोजीहरू भित्र्याइएको छ। यसको सारा नेपाली जनताले विरोध गर्नुपर्छ र यस्तो आइन्दा हुन दिनु हुँदैन भन्ने मेरो माग छ। सबैले यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। हस्त, नमस्कार।